आज हेर्नुहोस् देशको अवस्था कस्तो छ। हामी मिसन 84 भन्छौँ, कति पार्टीहरू मिसन 84 भनेर कुदिराखेका छन्। देशको यही अवस्था निरन्तर रूपमा रहिराख्ने हो भने त्यो 84 नआउन सक्छ, 84को चुनावै नआउन सक्छ। आज भ्रष्टाचार कुन ढङ्गले बढेर गइराखेको छ, आज महँगी कुन ढङ्गले बढिराखेको छ, वैदेशिक हस्तक्षेप कुन ढङ्गले बढिराखेको छ, बेरोजगारी कुन ढङ्गले बढिराखेको छ। तपाईँ यसो कल्पना गर्नुहोस् त, यही स्थिति छोडिराख्ने हो भने 84को चुनाव आउला। आज शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थल बनिराखेको छ देश। कुनै पनि बेला शक्ति राष्ट्रहरूको द्वन्द्वको शिकार बन्न सक्ने अवस्था छ। आज सरकार मस्त निन्द्रामा छ। केही खरदार सुब्बालाई, केही मानिसहरूलाई जेल हालेर ठुलै भ्रष्टाचारको विरुद्ध काम गरे भनेर सरकार डङ्गा पिटिराखेको छ। केही मानिसहरूमा भ्रम पनि होला, यो सरकारले ठुलै काम गर्न लाग्यो कि के हो भनेर। आज आदेश अनुसार काम गर्ने, आफ्नो पैसा लगानी गरेर जग्गा किन्ने मानिसहरूलाई कारवाही गर्ने, थुनामा राख्ने सरकारले आदेश दिने, मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छेहरूलाई किन थुन्न सकेको छैन? अदालतले अस्ति भर्खर आदेश दियो, त्यो आदेश तामेल गर्ने, पैसा लगानी गरेर जग्गा किन्ने मान्छेहरूलाई होइन, आदेश दिने र मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छेहरूलाई पक्र भनेर भनेको छ। खोइ सरकार? यदि यो सरकार भ्रष्टाचारको विरुद्ध साँच्चै नै इमान्दार थियो भने त्यहाँ किन पुगेन? अस्ति भर्खरै यो सत्तारूढ पार्टीहरूको बैठक बस्यो, बैठकमा तैचुप मैचुपको निर्णय भएको छ। अब जे जे भयो यतिमै राख्ने भन्ने निर्णय भएको छ। सुनिँदैछ, नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेको छानबिन पछि पनि 18 जना मान्छेहरूले निवेदन दिएका छन्, फेरि हामी पनि ठगिएका छौँ, हाम्रो पनि पैसा खाएको छ भनेर। अब त्यो अनुसन्धान अगाडि बढाउने हो भने फेरि अरू ठालुहरू पक्राउ पर्नेवाला छन्। त्यसकारण त्यो उजुरी लिने प्रहरी अधिकृतहरू जसले अस्तिको कारवाहीको फाइल अगाडि बढाएर सरकारलाई अब त्यो फाइल अगाडि बढाउन बाध्य बनायो, अब तिनीहरूलाई यो 2-3 दिनभित्र सरुवा गर्ने कुरा चलिराखेको छ र त्यो फाइल सामसुम पार्ने योजनाहरू बनिराखेको छ। भनेको एकातिर भ्रष्टाचारको विरुद्ध कारवाही गरे जस्तो चलाए जस्तो देखाउने र अर्कोतर्फ त्यसैलाई आड बनाएर भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने र आफ्नो सत्तालाई मजबुत बनाउने, एकले अर्काको फाइल खोल्छु भन्ने डर देखाएर बाँधिएर बस्ने योजना बनाइराखेका छन् र देशमा अकण्टक लुट मचाउने योजनाहरू बनिराखेको छ। वैदेशिक ऋण बढेको बढेकै छ, 24 खरब नागिसक्यो।
पार्टीका केन्द्रीय।
सदस्य गोविन्द कार्की सदस्य। सबैजना त्यो आफ्नो त्यो